नेपाल स्टक एक्सचेन्जले 8वटा ब्रोकर कार्यालयलाई मार्जिन ट्रेडिङ कारोबार गर्न अनुमति प्रदान गरेको 15 दिन बितिसक्दा पनि लगानीकर्ताले मार्जिन सुविधा प्राप्त गर्न सकेका छैनन्। मार्जिन खाता सञ्चालन कार्यविधि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति नहुँदा मार्जिन कारोबार केही दिन पछाडि धकिलिएको हो। नेपाल स्टक एक्सचेन्जले असार 12 गते मार्जिन कारोबारका लागि 8वटा ब्रोकर कम्पनीलाई अन्तिम स्वीकृति दिए पनि मार्जिन कारोबारका लागि मार्जिन खाता सञ्चालन सम्बन्धी छुट्टै कार्यविधि र मार्जिन कारोबार अन्तर्गत भएको सेयरको भण्डारणको व्यवस्थामा स्पष्टता हुन नसक्दा मार्जिन कारोबार सुरु हुन अझै ढिलाइ हुने भएको छ। नयाँ आर्थिक वर्षबाट सुरु गर्ने पनि योजना रहेको ब्रोकर एसोसिएसनका अध्यक्ष भरत राणाभाटको भनाइ छ।
आठवटाले स्वीकृति चाहिँ हामीले त्यहाँबाट लियौँ होइन। अब स्वीकृति लिँदै गर्दाखेरि चाहिँ अरू प्रक्रियाहरू अझै पनि बाँकी छन्। जस्तै उसले किनेका सेयरहरू चाहिँ सिडिएससीले चाहिँ सिडिएससीको सिस्टममा चाहिँ मार्किङ गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ त्यो चाहिँ कसरी कुन खातामा रहने, त्यहाँ चाहिँ कस्तो हुन्छ भने व्यवसायीहरूको उनीहरूको आफ्नो पैसा पनि लगानी भएको हुन्छ, ती यावत कुराहरू। र अर्को चाहिँ अब हामी भर्खर पाएको र यो इयर इन्ड, क्वार्टर इन्ड भन्दा पनि इयर इन्डै भएको हिसाबले पनि अब यो क्लोजिङमा चाहिँ अलिकति लिने मान्छेलाई र लेन्डिङ गर्नेहरू संस्थाहरूलाई पनि यो इयर इन्डले गर्दाखेरि चाहिँ अब नयाँ फिस्कल इयरबाटै सुरु गरौँ न भन्ने हिसाबले पनि अहिलेसम्म चाहिँ लिएको छैन र ब्रोकरहरूले पनि दिएको छैन।
धितोपत्र बोर्डले 2074 कार्तिक 20 गते मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2074 जारी गरेको थियो भने सो निर्देशन अनुसार नेपाल स्टक एक्सचेन्जले 2075 वैशाख 19 गते मार्जिन कारोबार सुविधा सम्बन्धी कार्यविधि 2075 ल्याएको थियो। सो कार्यविधि बोर्डबाट जेठ 3 गते स्वीकृति भएको थियो। सो कार्यविधि अनुसार नेपाल राष्ट्र बैंकबाट पूर्व स्वीकृति लिएर 8वटा ब्रोकर कम्पनीहरू Crystal Kanchenjunga Securities, Vision Securities, Nepal Stock House, Security Securities, Shrikrishna Securities, Primo Securities, Kohinoor Investment and Securities र दीपशिखा धितोपत्र कारोबार कम्पनीले मार्जिन कारोबार सेवा प्रदान गर्न नेप्सेबाट अनुमति पत्र प्राप्त गरेका हुन्। नेप्सेले अन्य 7 ब्रोकर कम्पनीले पनि नेपाल राष्ट्र बैंकबाट स्वीकृति पाएर नेप्सेबाट अन्तिम स्वीकृति पाउने चरणमा पुगेको जनाएको छ। मार्जिन खाता सीडीएससीको प्रणालीसँग जोडिनेछ। मार्जिन खाता सम्बन्धी कार्यविधि सम्बन्धी सम्पूर्ण काम सीडीएससीको तर्फबाट सम्पन्न गरेर धितोपत्र बोर्ड पठाइसकेको भए पनि स्वीकृति नभएको सीडीएससीको भनाइ छ। यद्यपि नेप्सेबाट स्वीकृतिको लागि प्रक्रिया अन्तिम चरणमा पुगेको नेप्सेले जनाएको छ। तथापि मार्जिन कारोबारका लागि भने विभिन्न सम्झौता भनिरहेको ब्रोकर एसोसिएसनको भनाइ छ।
अहिले हाम्रोमा आउने सामान्य लगानीकर्ता जसले चाहिँ आफैले पैसा चाहिँ पुरै पैसा तिरेर चाहिँ किन्नुहुन्थ्यो, त्यहाँ चाहिँ हामीले एग्रिमेन्ट गर्दैनथ्यौँ। र अब चाहिँ जुन मार्जिन लेन्डिङबाट चाहिँ कारोबार हुन्छ त्यसमा चाहिँ जसरी ब्याङ्कले चाहिँ एउटा लिगल प्रोसिड्युर चाहिँ पुरा गर्नुपर्छ, हामीले पनि त्यो पुरा गर्नुपर्छ भनेको त्यहाँ चाहिँ इन्ट्रेस्टका कुरा हुन्छन्, त्यहाँ सर्भिस चार्जका कुरा हुन्छन्, म्याचुरिटी पिरियडका कुराहरू हुन्छन् होइन, त्यो कसरी चाहिँ कति टाइमलाई दिने, त्यो सबै कुराहरू चाहिँ त्यो एग्रिमेन्टमा चाहिँ उल्लेख गरेको हुन्छ र त्यो एग्रिमेन्ट गरिसकेपछि मात्रै कारोबार गर्न पाइन्छ।
सेयर बजारमा मार्जिन ट्रेडिङबारे लगानीकर्ताले लामो समयदेखि चासो दिँदै आएका छन्। लगानीकर्ताको चर्को दबाब दिएसँगै नियामक निकायले मार्जिन कारोबार गर्न सक्ने व्यवस्था गरेको हो। यसरी ठूलै संघर्ष गरेर प्राप्त गरेको सुविधामा पनि लगानीकर्ताले नेप्सेमा सूचीकृत भएका सबै कम्पनीबाट मार्जिन कारोबार गर्न भने सकेका छैनन्, जसमा नेप्सेमा सूचीकृत कम्पनीहरूमध्ये 29वटा कम्पनी मात्र मार्जिन कारोबार गर्न योग्य रहेको र यसका लागि लगानीकर्ताले निश्चित प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। हालको व्यवस्था अनुसार मार्जिन कारोबार सुरुवात हुन नसक्ने भएपछि सीडीएससीले मार्जिन कारोबार सञ्चालन गर्न मार्जिन खाता सञ्चालन सम्बन्धी छुट्टै कार्यविधि बनाएर स्वीकृतिका लागि धितोपत्र बोर्डमा पठाइसकेको छ। मार्जिन खाता सञ्चालन सम्बन्धी कार्यविधि छिट्टै टुङ्गोमा पुर्याउने गरी छलफलको क्रममा रहेको बोर्डले जनाएको छ। सो कार्यविधि धितोपत्र बोर्डबाट स्वीकृत नहुँदासम्म मार्जिन कारोबारका लागि स्वीकृति पाए पनि ब्रोकरहरू मार्फत मार्जिन कारोबार सुरु नहुने भएको हो।